हेलो एभ्रिवान, केटाहरू फेरि एगेन लाइभ आएको है। मेरो आज काम छैन क्या, दिनभरि मेरो ब्याट्री पनि फाँक भइसक्यो है च्याटिङ गर्दा गर्दा होइन। अनि तिमीहरूले नानाभातीको त्यो भिडियो भाइरल गराएर तिमीहरूले कमेन्ट गरेर लास्टै मलाई हाँसो लागिरहेछ क्या। Oh my God, तिमीहरूलाई मलाई पागल भन्, तिमीहरूले मलाई जेसुकै भन्, मलाई एनी बाल छैन क्या, बाल छैन। के सोध्छस् हो? मैले अघि नै भनिन, मलाई ज्योति मगरसँग दाँत छ, साकरसँग दाँत छ, it's okay, मलाई मनपर्छ। साकरले ठिकै भनेको, ज्योति मगरले ठिकै भनेको। र अबदेखि होइन, आजदेखि तिमीहरूले युनिस्मालाई टर्चर दिने होइन र तिमीहरूलाई पनि म यसरी लाइफमा आएर कहिले गाली गर्दिन आजदेखि। र तिमीहरूले म्यासेज एगेन गरिस् भने फेरि बौलिन्छ, युनिस्मा राई बौलिन्छ, बुझिस्? बुझिस्? हुन त मलाई तिमीहरूसँग कुनै पनि दुश्मन त्यस्तो बाज्नु, मलाई त्यस्तो यो गर्नु कुनै मन पर्दैन क्या, किनभने दुई दिनको जिन्दगी हो होइन। बाजेर जोसँग झगडा गरेर दुनियाँ दिवाना भनेर के चाहिँ पाउनु छ र होइन, मरेर गइने हो, दुई दिनको जिन्दगी हो। तर के गर्नु, तिमीहरू त भालुहरू त गोरु खातेहरूले मलाई दस दुनियाँको भन्छस्, दस दुनियाँ म्यासेज गर्छस्, दस दुनियाँ मलाई मेरो कमेन्ट गर्छस्, रन्डी भालु भन्दै मलाई बोलाउँछस्। तिमीहरूको मैले केही पनि बिगारेको छुइनँ, पटक पटक लाइभ आउनु चाहिँ बाध्य बनाउँछस् क्या। लास्टै गाँजा तानेर म चाहिँ आज लास्टै लाइभ आउनु मन लागेको थियो, तर चान्स नै मिलेन क्या केटा हो। अनि अर्को कुरा के भन्छ, साकार साकार ज्योति मगर तिर्सना बुढाथोकी रे, अनि फेरि अर्को सीमा सुवेदी रे। थक भन्, जहिले तहिले नाम लिने होइन, होइन नाम लिएर त्यो मेरो आमाको त्यो के अरे दुनियाँ मेरो अङ्गको नाम लिएर के गर्नु है? मेरो अङ्ग नै यस्तो छ, भगवान्ले मलाई यस्तै बनाइदियो। तँहरू जस्तो के गर्नु, तँहरू जस्तो फिगर राम्रो कोका कोलाको फिगर बनाइदिएन, जिरो फिगर बनाइदिएन, यस्तै के गर्नु। हरेक मान्छेको फिगर फरक फरक हुन्छ। मेरो यो फिगर नै पहिला सानैदेखि यस्तै हो, के गर्नु, म यस्तै हो। अब विकासै परियो क्यारे, यस्तै हो फिगर। अब होइन, तिमीहरूले मेरो अङ्गहरू मेरो बुप्सहरू ठुल्ठुलो देख्छौ होइन, यस्तै हो मेरो होइन। तिमीहरूको त दिदी बहिनीको सासानो होला नि त नि होइन, तिमीहरूको आफ्नो मान्छेको सासानो होला, हेर्न अरूको होइन, किन मेरो हेर्छस्, किन मेरो मलाई उयो मेरो नाम लिँदै दुनियाँ मेरो फोटोमा कमेन्ट गर्छस्, हँ? दुनियाँ दिवाना भन्छस्, काम पाउँदैन खातेहरू। अनि सुन, अबदेखि चाहिँ युनिस्मालाई टर्चर दिने होइन, मलाई चाहिँ मेरो बालै लाग्दैन, बिन्दास मेरो पर्सनल लाइफ जिउन दे क्या, बादलमा उड्न दे क्या। म कसैलाई पनि केही टर्चर गरेको छुइनँ, कसैसँग केही पनि बोलेको छुइनँ क्या। मैले बोलेको भनेको त्यही हो। म अस्ति मैले फर्स्टमा मेरो फर्स्टदेखि लाइभ भिडियो हेर गएर सबै सर्च गरेर त्यो केमा उमा हेर होइन, अनि फर्स्टदेखि हेर होइन, कसले मलाई गाली गरेको म होइन, त्यहाँदेखि चाहिँ म धेरै उयो हुन थालेको होइन। तिमीहरूले फर्स्टमा गाली दिइस्, त्यसपछि मैले गाली दिएँ। साकरको हो, मैले फ्लाङ्किस गरेँ, साकर it's best rapper, साकर के भन्छ ज्योति मगर नम्बर 1, ज्योति मगरको के भन्छ आत्मा, उसको दिल जस्तो फ्याङ्ली मान्छे त नि कोही पनि तिमीहरू छैनस्, बुझिस्, कोही पनि छैन। ज्योति मगर मनमा जे छ त्यही बोलिदिन्छ र त्यसलाई ज्योति मगरलाई जसले रन्डी भालु दिने उसले हाँसी हाँसी जवाब दिन्छ होइन। तर म त त्यस्तो छुइनँ, म अलिकति यो आगो छु कि आगो सानै म बच्चैदेखि यस्तै हो होइन, स्कुल लाइफदेखि नै म बच्चैदेखि यस्तै हो। म कसैले केही भनेको सहन सक्दिनँ, किनभने म अरूलाई केही भन्दिनँ, अरूलाई म केही बिगार गर्दिनँ। फर्स्टमा भनौ भने मलाई कसैले मलाई लाइफमा टर्चर दियो भने म त्यसलाई म छोड्दिनँ क्या। कसम म छेउमा भए त म के गर्नु, म छुइनँ नि त, म छेउमा भए त म यति धेरै उयो गर्थेँ कि होइन। वाह साकार साकार तिर्सना बुढाथोकी के घन्टा तिम्रो नाम जोड्छस्, मलाई त खुसी लाग्छ त उनीहरूसँग नाम जोड्दा त। उनीहरूको त्यो ज्योति मगर तिर्सना बुढाथोकीहरूको भिडियो फोटो होइन, तिमीहरूलाई चाहिँ के फोटो जुम गरी गरी उनीहरूको होइन उयो गरी जुम गरी गरी हेर्छस्, मजा लिन्छस्, अनि लास्टमा रन्डी रे भालु रे। तिमीहरू भालु अघि पनि भने के सोध्छस्? Oh my God.
मलाई त पुरा कस्तो हाँसो लाग्छ क्या तिमीहरूको कमेन्ट देखेर। अनि त्यो केटीहरू छ नि, केटीहरूको कमेन्ट देखेर हैन तिमीहरूलाई चाहिँ के हुन्छ हैन, आफ्नो आफ्नो सबैको जिउने तरिका हुन्छ क्या, आफ्नो आफ्नो पर्सनल हुन्छ क्या जिउने लाइफ। तिमीहरूलाई अर्काको फोटोमा तिमीहरू अहिले जुन लाइफ जिरहेछस् नि, मैले आएर तिमीहरूको पर्सनल लाइफमा अहिले टचर गयो भने हैन, तिमीहरू कस्तो कमेन्ट गरिदिन्छ तिमीहरूको। अहिले म गएर हैन फोटोमा हैन म रिक्वेस्ट गर्छु तिमीहरूलाई, अनि म एक्सेप्ट गर्छु, अनि तिमीहरू गएर म सिधा त रन्डी हो त भालु हो भन्दै हैन तिमीहरूलाई त्यो गुगलमा गएर त्यो त्यस्तो भिडियो के भन्छ त्यो कल गरिदिन्छ क्या हैन, गुगलमा छिरेर भिडियो डाउनलोड गरेर तिमीहरूको फोटोमा त्यसरी मैले हैन एनिवन जो कोहीले हैन भिडियो डाउनलोड गरेर तिमीहरूको फोटोमा त्यस्तो गरिदियो भने तिमीलाई कस्तो लाग्छ? तिमीहरूलाई रिस उठ्दैन? एकजना मात्र भए पो त नि, एकजना मात्र भए पो तिमीहरूलाई हैन त भन्नु हरू भने, तर मैले नराम्रोलाई त सबैलाई त दोषेको छुइनँ, अब हरूमै पर्छन् हैन मैले भने, अनि दोष छस् है, अनि दोष छस् है तिर्सना बुढाथोकी ज्योति मगर, वाह खुब ठुलो भइस है नाम लिएर। ज्योति मगर अलवेज ऊ सुपर भइसक्यो, सुपर स्टार भइसक्यो क्या, माथि पुगिसक्यो। तिमीहरूले जति तिमीहरूको त्यो कमेन्टले तिमीहरूको त्यो फोहोर कुहेको त्यो उसले के उसलाई असर पर्ने हो र? घन्टाको असर पर्छ। अनि साकरलाई केही गर्न सकिस्? साकरले त्यस्तो साकरले कति होइन कति पब्लिकमा कति भाइरल भएको थियो, केही गर्न सकिस्? तिमीहरूको त्यो कमेन्टले केही पनि हुनेवाला छैन। हेर नानी बाबु हो, धेर गिदी नचाट क्या, अरूले धेर पर्सनल लाइफमा धेर टचर नदे क्या, बुझिस्? मलाई त लास्टै तिमीहरूसँग आज त पुरा गाँजा खाएर कसम यति यति धेरै उयो गर्नु मन परिरहेछ क्या। प्रायः म आफ्नो आफ्नो ह्याबिट हुन्छ नि है। अब हुन त म फेरि ड्रगेस चाहिँ होइन है, म गाँजा चाहिँ खाँदिनँ है। अब पेट दुखेको औषधि हुन्छ नि गाउँतिर कहिले गएको बेला पहिला चाखिन्थ्यो होइन, अनि त्यो खाएपछि कसैको चाहिँ चार्ज हुन्छ क्या, कोही हाँस्ने हुन्छ, कोही रुने हुन्छ है, बादल अब कोही चाहिँ उड्ने खालको फिलिङ हुन्छ नि। मलाई चाहिँ लाज लाग्छ क्या त्यो गाँजा होइन, अनि पुरा लजाएर पुरा गाँजा तानेर तिमीहरूसँग लजाइराखौँ जस्तो लाग्छ क्या सर, झुलिराखौँ जस्तो। तर के गर्नु, आफू त अब ऊ के भन्छ अहिले त खाइएको छैन होइन, अब चाख्नु नि पाएको छैन, अब त्यस्तो मतलब हुन्छ नि, अब पेट पनि दुखेको छैन, पेट दुखेको भए त औषधि हुन्थ्यो है। र बस्तीकै झुलिराखौँ जस्तो लाग्छ क्या तिमीहरूलाई। के भन्छस् हौ मासालाई रन्डी भालु रे, भन्न भन अझै कति भन, भुत्ला झर्ने हो। साकरको नाम लिन्छ यार, साकर साकर फक, के को साकर, के को साकरको नाम लिन्छ? साकर is best rapper भने त मेरो फ्यान हो साकर। उसले भनेको त ठिकै हो, दिदी बहिनी साकरको थाहा छ, साकरको मैले कमेन्टहरू हेरेको होइन, तेरो रन्डीको छोरा अरे, अनि तेरो दिदी बहिनीलाई यस्तो गर्छु उस्तो कति भनेको थिएँ, उसको के मन दुख्दैन? सबै मान्छे एउटै हो। र अर्को कुरा केटा हो, अबदेखि होइन मलाई टचर नदे, हेर भनिदिएको छु, मेरो पर्सनल लाइफ जिउन दे होइन, पर्सनल लाइफ जिउन दे, हेर प्लिज म भन्छु तिमीहरूलाई, कसैले पनि टचर नगर मलाई, मेरो फोटोमा गएर दुनियाँ मलाई म्यासेज नगर क्या, म्यासेज नगर। र म यो आइडी पनि म धेरै चलाउँदिनँ, म ब्लक गर्दैछु सदाको लागि। तिमीहरूको नजरमा होइन फेरि आँखाको कसिङ्गर हुन्छ दुनियाँ दिवाना, मैले थोरै केही शब्द बोल्नै हुँदैन, भिडियो भाइरल गराइदिन्छस् दुनियाँ दिवाना, उयो आफै बोल्ने आफै मन परी मलाई भन्छस्, मैले थोरै शब्द बोल्दा चाहिँ तिमीहरूलाई होइन, तिमीहरूलाई चाहिँ प्लस गर्दै तिमीहरूलाई चाहिँ प्लस पोइन्ट चाहिँ त्यही पाएको होइन। मैले फर्स्ट भिडियो गरेको थिएँ, मैले अलि हल्का मुख छाडेको थिएँ होइन, तर होइन तिमीहरू के भन्छ, तिमीहरूलाई के लाग्छ क्या, के लाग्छ हौ, तिमीहरूको के खाइदिएको छु क्या, म त्यही अचम्म लाग्छ मेरो। फेरि एगेन भन्छु प्लिज सबलाई होइन, जुन भिडियो भाइरल गराइदिनेहरू, न्युज बनाइदिनेहरू, झुटो न्युज बनाइदिनेहरू, नाम लेखेर दुनियाँ दिवाना त्यस्तो बनाइदिनेहरू त पापी हुन् क्या, पापी हुन्, कसम भगवान्ले पनि सजाइदिन्छ क्या त्यस्ताहरूलाई चाहिँ। हो मैले पर्सनल मेरो लाइफ हो, पर्सनल मैले गर्नु पर्थ्यो, पर्सनल म्यासेज गर्नु पर्थ्यो, I know, मलाई थाहा छ त्यो, तर म सकिनँ, पर्सनलमा म मेसेज गर्न सकिनँ। कतिले रन्डी भालु मेरो भिडियोमा के भन्छ फोटोमा भिडियो ट्याग गरेर तिनीहरूले मलाई ब्लक गरेको थियो। अनि कतिले मलाई सैतानहरूले चाहिँ म्यासेज कति अहिले पनि कति धेरै छ मेरो चेक गरेको छैन, कति हजार छ त्यस्तो म्यासेजहरू। म खालि त्यस्तो त्यो केही पनि गर्दिनँ होइन, मतलब गर्दिनँ होइन। अनि कसको चाहिँ पार पाप्दैन क्या, कसको चाहिँ पाप्दैन। म धेरै सहे क्या, धेरै सहे सहे सहे, चुप लागि सहे, यस्तै हो दुनियाँ, यस्तै हो, यस्तै हो संसार, यस्तो भनेर। म त यो लाइभ भिडियो गर्दा कल गरिदिने मान्छेहरू त लास्टै उ लाग्छ क्या, झ्याउ लाग्छ होइन। अनि के होइन, अहिले फेरि भन्छु प्लिज के के भन्छ फेरि, प्लिज मेरो पर्सनल लाइफ हो, मेरो पर्सनल लाइफ प्लिज जिउन दे, मलाई धेर टर्चर नगर बुझिस्। मासाला गोरुहरू, तिमीहरूको केही खाइदिएको छुइनँ, केही बिगारिदिएको छुइनँ हो। मैले चोरी डकैती गरेको छुइनँ, रन्डीबाजी गर्दा हिँडेको छुइनँ, कसैलाई काटमार गरेको छुइनँ, कसैलाई लुटेको छुइनँ, कसैलाई छलेको छुइनँ, कसैलाई झुट बोलेको छुइनँ माछिक्नेहरू। अनि मैले मुख छाडेको मेरो प्लस पोइन्ट अलिकति मेरो ऊ भनेको के भयो भने, लोस पोइन्ट भनेको के भयो भन्दाखेरि मैले मुख छाड्नु नहुने थियो, हुँदैन थियो, तर मैले मुख छाडेँ, मलाई मन पर्यो। तिमीहरूलाई दुनियाँ दिवाना, तिमीहरूलाई भनिस् मलाई रन्डी भालु माचिक्ने, मेरो बाउआमाको नाम लिइस् यस्तो उस्तो अरे, अनि मेरो अङ्गको नाम लिइस् तलदेखि माथिसम्मको सुर्काइदिन्छु, यस्तै हो मेरो बुक्स, यस्तै हो, के गर्नु त नि, मेरो बुक्स यस्तै हो, मेरो जिउ यस्तै हो, म भैँसी नै हो होइन, म भैँसी नै हो क्या, मेरो थपडा यस्तै हो, म त गोरु हो होइन, यस्तै हो, म त छक्का मान्छे यस्तै हो त नि। भगवान्ले यस्तै छक्का बनाइदियो, भगवान्ले यस्तै सुँगुर बनाइदियो होइन। तिमीहरू त गतिलो होस्, फेरि तिमीहरूको त्यो कमेन्ट गर्ने त्यो थपडा हेऱ्यो भने त्यो बारीमा त्यो फर्सी हुन्छ नि, फर्सी घिरौँला, त्यो घिरौँलाको जरा हुँदैन, जरा एकतिर यता जुङ्गा पलाएको, एकतिर उता पलाएको, आँखा पल्टी गएको होइन, घाँटीमा यत्रो यत्रो भएको, फोका भएको। त्यो मेरो फेभरेट हिरो कुन पो इन्डियाको त्यो के भन्छ रणवीर होइन, रणवीर कपुर चाहिँ मेरो ऊ हो होइन। त्यो जस्तो तिमीहरू ह्यान्डसम भए पनि पो एउटा कुरा हो है, यो मान्छे स्मार्ट होइन, एकदम ह्यान्डसम थियो, अब त्यसले त्यस्तो भन्यो भनेर भन्नु किन चित्त दुखाउनु मान्छे। अनि त्यो जुन तिमीहरूले त्यो कमेन्ट गरिस् नि मलाई बाल छैन, बाल छैन है, बाल छैन। अनि अर्को कुरा एकटाहरू आजदेखि होइन तिमीहरू मलाई मेरो जिउने लाइफ they क्या, प्लिज मेरो पर्सनल लाइफ जिउन दे। आज म लास्ट हो, म लाइफ कहिले पनि गर्दिनँ तिमीहरूलाई, म कहिले पनि होइन, मैले जे जति भन्नु थियो मैले भनिसकेँ तिमीहरू गोरुहरूले र राँगाहरूलाई होइन। म त अगाइसकेँ, न्याक्क भइसक्यो, न्याक्क तिमीहरूदेखि त टाढा हुनु मन छ क्या, टाढा। अब म आइडी पनि ब्लक गर्दैछु होइन, जहाँ होस् त्यहाँ मेरो आफन्त मात्र होस् क्या, साथी भाइ एनिवन कोही नहोस् क्या, म सब आइडीहरू ब्लक गर्दैछु मात्र। म एउटा नयाँ आइडी खोल्छु होइन, कि त म ट्विटर इन्स्टाग्रामहरू मात्र चलाउँछु होइन। अनि हुन त म त्यस्तो सिस्टम त्यो ट्विटरको खासै आउँदैन, इन्स्टाग्राम चाहिँ हल्का आउँछ होइन। अनि के भन्छ टाढा होस् क्या, टाढा जान्छु क्या, तिमीहरूले म धेरै टर्चर दिइस् क्या, नानी बाबु हो, अनि दाई भाइ हो, दिदी बहिनी हो, आन्टी हो, सबै हो, तिमीहरूलाई म यति धेरै यति धेरै भनिस् कि, तर पनि त्यो यो मेरो पर्सनल लाइफ हो, त्यो मेरो पर्सनल लाइफ हो, बाल लाग्दैन क्या। आफ्नो आफ्नो जिउने लाइफ जसको पनि हुन्छ होइन, खाम कि नखाम कि, गरौँ कि बोलौँ कि लगाम कि नाङ्गै हिँडौँ कि, कसैको त्यो बाल छैन क्या, जसको पनि जिउने लाइफ हुन्छ क्या। तिमीहरूलाई किन अर्काको फोटोमा रन्डी भालु भन्नु पर्यो होइन? तिमीहरूलाई तिमीहरूको गएर तिमीहरूको होइन दिदी बहिनीकोमा अहिले म गएर फ्रेन्ड रिक्वेस्ट पठाएर उनीहरूलाई 100 वर्ष म गएर फोटोमा भट्टा अब त रन्डी हो, त भालु हो, त फक बिच आइज, अनि के भन्छ त्यो भिडियो डाउनलोड गर्दै त्यस्तो फोहोर भिडियोहरू अनि ट्याग गरिदिए भने उनीहरू तिमीहरूको मन कस्तो होला, तिमीहरूको फ्यामिलीलाई के भन्छ कस्तो होला? त्यस्तै हो, हामी पनि त्यस्तै हो क्या। त्योभन्दा अगाडि मैले त्यस्तो छाडा वर्ड केही पनि भनेको थिएन। हेर दिदी बहिनी आन्टी दाजु भाइ सबैहरू बोलेको थिएन, तर मलाई केटा मान्छेहरूले छाडा बोल्नु सिकायो क्या, छाडा बोल्नु एकदमै मलाई उयो भयो क्या। अनि सो बाई, मेरो लास्ट भिडियो। अनि तिमीहरूलाई जे कमेन्ट गर्नु मन लाग्छ राख है, तिमीहरूलाई रन्डी भालु के के भनेको छस् त्यो तिमीहरूकै फ्यामिली हो। मलाई जुन रन्डी अनि तिमीले त्यो मलाई रन्डी भालु भनेको छस्, त्यो मलाई रन्डी भालु भन्नेहरूको तिमीहरूको आमा भालु हो। अनि त्यो मलाई के छ भालु भनेको तेरो बहिनी भालु हो, तेरो आमा भालु हो। जुनले मलाई भालु भालु भन्ने कमेन्ट गरेको छ नि तिनीहरूको बाउआमा सबै भालु हो होइन, कुनै गतिलो होइन। त्यस्तो कमेन्ट गर्ने मान्छेहरू कुनै गतिलो होइन होइन, गतिलो कुनै पनि अघि पनि भने मैले संसारमा, यो संसारमा सफा दिल भएको कुनै पनि राम्रो छैन क्या। कलियुग तिमीहरूले आफैले कमेन्ट गर्छस् नि, कलियुग, यस कलियुग, कलियुगमा कोही पनि राम्रो हुँदैन क्या। अनि किन मान्छे संसारमा अहिले किन यस्तो घटना भइरहेछ? छल्ने, लुट्ने, ढाक्ने होइन, दुनियाँ दिवाना पेल्ने, मान्छे हेप्ने होइन, लुट्ने, बलात्कारीहरू हो। तिमीहरूलाई भनिस् नि कलियुग, तिमीहरू आफै कलियुग छस्, अरूलाई यसरी सताउँछस्, मलाई कसरी मलाई सताइरहेछस् दिनदिनै होइन। यस्तै हो, तिमीहरू नै हो कलियुग, तिमीहरू नै हो राक्षस होइन, सब थोक तिमीहरू नै हो। जुन फेरि सबै भन्नाले अब जुन हरू धेरैले मलाई यहाँ कमेन्ट गरेर मेसेज गरेका छन्, तिमीहरू बुझिस्, बाई गोरुहरू, बाई बाई। अनि साकर ज्योति मगरको नाम जोडेर वा कति ठुलो भइस है, लभ you Sakar.